हेलो गाइज, र आज हामीले क्वेसन नम्बर 1 को ए को 2 मार्क्समा आउने क्वेसन 8वटा प्र्याक्टिस गरेछौँ यो क्वेसनले सुद्धा। सो हामीले यत्रो 8वटा क्वेसन प्र्याक्टिस गरेपछि तपाईँहरूलाई क्वेसन नम्बर 1 को ए 2 मार्क्स इजी ल्याउन सक्नुहुन्छ है त इक्जाममा। बाइचान्स अरू क्वेसन आयो भने पनि मेथड थाहा भइहाल्यो। अब त जस्तो सुकै क्वेसन आयो भने आँखा चिम्लेर गर्न सकिन्न त। सो सुरु गरौँ हाम्रो। सो सुरुमा हामीलाई गिभन के दिएको छ? यो गिभन दिएको छ। सो प्रुभ गर भनेको छ। सो सुरुमा हामीले given u is equal to cosec inverse x को पावर 1 बाई 2 प्लस y को पावर 1 बाई 2 अपन x को पावर 1 बाई 3 प्लस y को पावर 1 बाई 3, ठिक छ। सो हामीलाई युलर्स थ्योरम लाएर यो निकाल्न सकिन्छ, तर हामीलाई युलर्स थ्योरमको लागि हामीलाई के चाहियो? हामीलाई युलर्स थ्योरमको लागि हामीले u is equal to x को power n f function of y र x को फङ्सन चाहियो। सो त्यसको लागि मैले कसेकलाई यतापट्टि लिएर गइदिएँ। Cosec u is equal to x को पावर 1 बाई 2 प्लस y को पावर 1 बाई 2 अपन x को पावर 1 बाई 3 प्लस 1 को पावर 1 बाई 3। त्यसपछि हामीले के गर्यो? कसेक you भनेको माथि x को पावर 1 बाई 2 कमन लिइदिएँ मैले, 1 प्लस y को पावर 1 बाई 2 अपन x को पावर 1 बाई 2। त्यसपछि तल x को पावर 1 बाई 3 कमन लिइदिएँ, भनेपछि 1 प्लस y को पावर 1 बाई 3 अपन x को पावर 1 बाई 3। र यसरी हामीले यो उ गर्दाखेरि cosec u is equal to x को पावर 1 बाई 2, तल डिभाइड छ, माथि जाँदाखेरि माइनस 1 बाई 3 माइनस गरे बुझ्नुभयो। यो क्लास 8 9मा पढेको चिज तपाईँलाई इन्जिनियरिङ भएर यति नै आउँदैन भने जानु 8 9मा पढ्न, ठिक छ। 3 1 by 2 upon 1 plus, sorry मैले हजुरहरूलाई त्यस्तो भन्न नहुने, तर केही भएन, बाल्ने भएन। ए यसले भने नि कसले सुन्छ भनेर बाल्ने नलिनु न भइहाल्छ। Cosec u is equal to यो 3 यो 2 3 माइनस 2 1 माथि तल 3 2 जा 6, यो गरे त्यो त आउँछ तपाईँहरूलाई। र यो भयो हाम्रो एफ why by x, ठिक छ। त्यसपछि यो हाम्रो यसको यस्तो टाइपमा गयो कि होइन, कसेक you भनेको you, एक्सको पावर 1 बाई 6 भनेको एक्सको power n, f of y by x भने f of y by x, ठिक छ। सो यति बेला हाम्रो यो होमोजिनस भयो कि भएन? यो होमोजिनस भयो कि भएन? होमोजिनस भनेपछि cosec u is a homogeneous function of degree n is equal to 1 by 6, ठिक छ। सो हामीले होमोजिनस भएपछि हामीले युलर्स थ्योरम लाउन सक्छौँ। युलर्स थ्योरमले के भन्छ? एक्स du by dx भनेपछि यु भनेको के छ? Cosec u, x du by dx plus y du by dy is equal to n, u भनेको कसेक you, ठिक छ। हामीले युलर्स थ्योरम लगाइदियौँ। सो त्यसपछि हाम्रो d cosec u by du into du by dx, यो भनेको हाम्रो के हो? हाम्रो कसेक you cut you, ठिक छ। तर माइनस हुन्छ किनकि हाम्रो कस कट कसेक सी आएको छ भने यसको डेरिभेटिभ माइनस हुन्छ भनेर मैले बुझेको थिएँ। तपाईँहरूले कसरी बुझ्नुभयो? तर फर्मुला भनेको यही हो, ठिक छ। त्यसपछि एक्स डियु बाई डिएक्स, त्यसपछि प्लस फेरि यहाँ पनि minus cosec u cot u y du by dy, ठिक छ, is equal to हाम्रो एन कति आएको छ? एन आएको छ 1 बाई 6, एन आएको छ 1 बाई 6 कसेक you जस्ताको जस्तै, ठिक छ। त्यस्तै अब यहाँ पनि minus cosec u cut u, यहाँ पनि minus cosec u cut u। So हामीले के गर्ने? हामीले minus cosec u cot u common लिइदिउँ, भनेपछि बाँकी के भयो? एक्स डियु बाई डिएक्स बाँकी भयो यहाँ, त्यसपछि यहाँ y dy by du by dy बाँकी भयो। यतापट्टि 1 बाई 6 कसेक you जस्ताको जस्तै, ठिक छ। सो हामीले यसलाई यता डिभाइडमा लिएर जाऊँ, भनेपछि यता x du by dx plus y du by dy बाँकी भयो। यतापट्टि 1 by 6 cosec u upon minus cosec u cot u, ठिक छ। भनेपछि अब हामीले कसेक you cosec you काटिदिउँ, minus भनेपछि माइनस 1 बाई 6 अनि कट you त तलै छ नि त। So cot u, 1 by cot u भनेको के हो? ट्यान you हो कि होइन? भनेपछि 1 by 6 tan u, ठिक छ। कसरी आयो formula? 1 by cot u भनेको tan u, 1 by tan u भनेको कट you. यसरी हामीले x du by dx plus y du by dy भनेको -1 by 6 tan u हो, ठिक छ। बुझ्नु भएको छ? सो यति त हो, यति हो यो क्वेसनको एन्सर पनि। ल, यति हो। हामीले आज छवटा, के अरे, छवटा ए आठवटा क्वेसन गऱ्यौँ वानको ए। त्यसपछि इक्जाम दिएपछि कमेन्टमा आएर "दाइ, मेरो त बिग्रियो नि, मैले कस्तो मिस्टेक भयो यहाँ, क्यालकुलेसन मिस्टेक भयो" भन्न पाइएन है। "दाइ, मैले यो वानको ए चाहिँ मिलाएँ है, अरू बिगाऱ्यो भने वानको ए चाहिँ तपाईँको भिडियो हेरेर गएको थिएँ, मिलाएँ" भन्नु पऱ्यो है त। ल, यति हो, बाई बाई गाइज। त्यसपछि मैले वानको ए, साँच्ची वानको एमा यस्तै क्वेसन मात्र नआउन सक्छ, अर्को टाइपको क्वेसन पनि आउन सक्छ। म अर्को टाइपको क्वेसन नै छ क्या मसँग, खै, रहेछ, एक, दुई, तिन, चार, मसँग चारवटा क्वेसन रहेछ अर्को टाइपको, ए तिनवटा रहेछ। म त्यो अर्को टाइपको क्वेसन नै बनाउँछु। अनि त्यसपछि हाम्रो वानको एको 2 मार्क्स त इजी हो कि। ल, 1 नम्बर त कसैले नि छोड्दैन कि मेरो भिडियो हेरेको मान्छेले। ल, bye bye guys, see you.